हो, दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ, उहाँ पक्राउ पर्नु भएको छ र अनुसन्धान जारी छ। अनि मान्छेका घर बालेर, जिउँदै घरभित्र मान्छे पोलेर अनि पुण्य हो, मान्छेका सम्पत्ति आगो लगाएर पुण्य हो। अनि के चाहियो त भन्दा हिन्दू राष्ट्र चाहियो। त्यसकारण यसरी दुरुपयोग नगरौँ, कुरा जे हो साँचो भन्नु। अश्रु ग्यास पहिला प्रहार गरेर बिथोली कि भन्या होइन, पहिला त्यहाँ अराजकता भएको छ, उदण्डता भएको छ, निषेधित क्षेत्र तोड्ने प्रयत्न भएको छ। केही मानिसहरूले बोलेर यता जानुस् र त्यता जानुस्, हामी छँदैछौँ भन्ने अभिव्यक्तिहरू गरेको छ। सभा गर्यो कि अश्रु ग्यास हानिहाल्ने भए त आजसम्म कति सभा भएका छन्, कतिमा हानिया छ, अहिले पनि भएका छन् त। राप्रपाले त हिजो छाडी अस्ति मात्रै सभा गर्यो त। घर फोहोर भयो भने घर सफा गर्ने हो कि आगो लगाउने हो? के कमी कमजोरी भए भनेर लोकतान्त्रिक व्यवस्थाको विकल्प खोज्नु भनेको घरमा आगो लगाएर त्यही खरानीबाट अर्को घर बनाउँछु भन्नु। लोकतन्त्रको घरमा आगो लगाएर लोकतन्त्रको खरानीबाट राजतन्त्रको घर बनाउने हो त? त्यो सम्भव छ त? हामी जान खोजेको त्यतै हो त। राणातन्त्र, त्यसपछि राजतन्त्र, पञ्चायत हुँदै हामी यहाँसम्म आइपुगेका छौँ। सबै व्यवस्था देखेका छौँ। पहिलेका व्यवस्थाहरू नदेखेका बहिनीहरूलाई भाइहरूलाई भ्रमित गर्न सकिएला, तर इतिहासलाई समाप्त गर्न सकिँदैन। हामी 5-5 वर्षमा जनतामा गइरहेका छौँ। हामी त जनताबाट निर्वाचित भएर आएका मानिस हौँ। फेरि 84मा जानु छ, अघि नै मान्यजीले भनिसक्यो। जनताले यहाँ पठायो भने आउने हो, यहाँ नपठाएको बेला आउने होइन नि। योभन्दा पहिला त 5 वर्ष आइनँ नि म त। जनवैले आउनु पाउने भए त म पनि आउँथेँ होला नि। सभापतिज्यू, माननीय सदस्य साथीहरू, सचिवजी र सुरक्षा निकायका प्रमुख एवं अधिकारीजीहरू, आदरणीय पत्रकार साथीहरू, सचिवालयका राष्ट्रिय सेवक कर्मचारी मित्रहरू, मान्य सभापतिज्यू, म सबैभन्दा पहिला सम्मानित समितिलाई मान्य सभापतिजी मार्फत धन्यवाद दिन चाहन्छु। यहाँ आमन्त्रण गर्नुभयो, मलाई समितिमा प्रस्तुत हुने अवसर दिनुभयो। मान्य सदस्यहरूले अत्यन्त महत्त्वपूर्ण विचारहरू राख्नुभएको छ र यो छलफल सार्थक भएको छ। यसले महत्त्वपूर्ण विषयहरू उजागर गरेको छ भन्ने म आग्रह गर्न चाहन्छु। यस्ता खालका छलफलहरू हुनुपर्छ र लोकतन्त्रको सुन्दरता पनि यही हो। हामी सबैले आफ्ना कोणबाट आफ्ना कुरा राखिराखेका छौँ, त्यो नै लोकतन्त्रको। सम्मानित राज्य व्यवस्था समितिले यसै विषयमा छलफलका लागि आमन्त्रण गरेको थियो र मैले विस्तृत कुरा सम्मानित राज्य व्यवस्था समितिमा राखिसकेका छु सरकारको तर्फबाट। पुनः सम्मानित समितिमा पनि आज मलाई बोलाहट भयो, त्यसका लागि मैले धन्यवाद दिइसकेको छु र पुनः धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म उक्त अमानवीय घटनामा परी ज्यान गुमाएका पत्रकार सुरेश कुमार रजक, जुन एउटा होनहार पत्रकार हुनुहुन्थ्यो, र सबिन महर्जनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। घाइते हुनुभएका सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सबै घाइतेहरूको सरकारले निशुल्क उपचार गर्ने व्यवस्था मिलाएको जानकारी गराउँदछु। र म माननीय सभापतिज्यू, अस्ति म घाइते उपचार गरिराख्नुभएका, घाइते हुनुभएका मानिसहरू जुन जुन अस्पतालमा हुनुहुन्थ्यो, म सबै अस्पतालमा गएर आफैले घाइतेहरूको अवस्थाका बारेमा बुझेको छु। सिभिल अस्पतालमा, काठमाडौँ मेडिकल कलेजको सिनामङ्गल स्थित केएमसीमा, ट्रमा सेन्टरमा र बिएनबी ललितपुरको अस्पतालमा म गएको छु। घाइतेहरूको अवस्था बुझेको छु र मैले के पनि अनुरोध गरेको छु, यो सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा मन्त्री परिषदको बैठकबाट नै हामीले 15 गतेकै दिनमा गरेको निर्णय हो। सरकारले सबै घाइतेहरूको सरकारले निःशुल्क उपचार गर्ने भनेर निर्णय गरिएको थियो र कतिपय घाइतेको परिवारजनले बाहिरबाट औषधि किन्नु परेको भए पनि त्यसको पनि रकम सरकारले दिने कुरा पनि मैले प्रतिबद्धता व्यक्त गरेको छु। सबै घाइतेको उपचारमा लागेको सम्पूर्ण खर्च सरकारले बेहोर्नेछ। कसैले पाउन बाँकी छ भने पनि प्रक्रिया पुरा गरेर त्यो भुक्तानी गरिन्छ भनेको छु। र अस्पतालमा रहनुभएका घाइतेहरूको पनि उपचारमा लाग्ने सबै खर्च सरकारले बेहोर्ने निर्णय गरिसकेका छ, सरकारले बेहोर्नेछ। मैले अघि नै निवेदन गरिसकेँ, दुईजना होनार, एकजना होनार पत्रकार भाइको, एकजना अर्को होनार एउटा नागरिकको, सुरेश कुमार रजक र सबिन महर्जनको देहावसान भएको छ। मृतकका परिवारलाई राहत स्वरूप 10-10 लाख रुपियाँ उपलब्ध गराउने सम्बन्धमा सरकारले निर्णय गरिसकेको छ। यो काम अगाडि बढेको छ। सरकारका केही आवश्यक प्रक्रिया पुरा गरेर तत्काल उहाँहरूको परिवारलाई राहत स्वरूप यो रकम प्रदान गर्ने कुरा भएको छ। मैले मृतकका परिवारजन र आफन्तजनहरूलाई पनि भेटघाट गरेको छु। गहिरो दुःख सरकारकै तर्फबाट हामीले व्यक्त गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू यो विषयमा अत्यन्त गम्भीर हुनुहुन्छ, सरकार गम्भीर छ र मान्य सदस्यहरूले भन्नुभएको जस्तो आइन्दा यस्ता घटनाहरू नहुने कुरामा पनि, हुन नदिने कुरामा पनि सरकार गम्भीर छ, चनाखो छ र हामीले यो विषयलाई गम्भीरतापूर्वक लिएका छौँ। म यो निवेदन गर्न चाहन्छु। मान्य सभापति महोदय, संविधान प्रदत्त विचार र अभिव्यक्तिको स्वतन्त्रता र बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने नागरिक अधिकारको चरम अवमूल्यन हुने गरी व्यक्तिका निजी सम्पत्तिहरू, सञ्चार गृहहरू, राजनीतिक दलका कार्यालयहरू, व्यापारिक केन्द्रहरू, सवारी साधनहरूमा तोडफोड गर्ने, आगजनी गर्ने, विध्वंस गर्ने कामहरू त्यो दिन भए। यो घटना अत्यन्त ज्यादा आपराधिक प्रकृतिको घटना रह्यो। सञ्चार गृहहरूमा छानी छानी ढुङ्गा हान्ने काम भयो। विभिन्न राजनीतिक दलका पार्टी कार्यालयहरूमा आक्रमण गर्ने कामहरू भयो। घरभित्र मानिस छ भनेर थाहा पाउँदा पाउँदै बाहिरबाट घरमा आगो लगाउने काम भयो। व्यापारिक प्रतिष्ठानहरूमा आक्रमण गर्ने, लुटपाट गर्ने कामहरू भए। त्यति मात्रै होइन, त्यहाँ कार्यक्रम स्थल भनिएको ठाउँबाट निकै टाढा रहेको नेताहरूको घरसम्म पुगेर ढुङ्गा हान्ने काम भयो। पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालजीको घरमासम्म ढुङ्गा हानेको म आफै हेरेर आएँ। अत्यन्त राम्रोसँग काम गरिराखेको एउटा हाम्रो आफ्नै मौलिक प्रकृतिको उद्योग, जडीबुटी सम्बन्धी उद्योग, जडीबुटीमा आगजनी गरेर यसरी ध्वस्त पारिएको छ कि त्यो भित्र गएर हेऱ्यो भने यो घटना कति विध्वंसात्मक थियो, कति आपराधिक थियो भन्ने कुरा देखिन्छ। त्यसो भएको हुनाले सबैभन्दा पहिला म के निवेदन गर्न चाहन्छु भने घटनाक्रमलाई विश्लेषण गर्दा यो नियोजित रूपमा आतङ्क र अराजकता फैलाउने आपराधिक तथा विध्वंसात्मक कार्य हो भन्ने कुरामा विवाद हुन सक्दैन भन्ने कुरामा म प्रष्ट छु। मैले निवेदन गरिसकेँ, आफ्ना असहमतिहरू शान्तिपूर्वक राख्ने र जनमतबाट अनुमोदित हुने अधिकार सबैलाई संविधानले दिएको छ। हामी जुन लोकतान्त्रिक व्यवस्थामा छौँ, यो लोकतान्त्रिक व्यवस्थाले विचारको अभिव्यक्तिलाई रोकेको छैन, जनताका माझ जाने विषयलाई रोकेको छैन, जनताबाट अनुमोदित भएर आउने कुरालाई रोकेको छैन र लोकतन्त्रका आधारभूत कुनै पनि मूल्य र मान्यताभन्दा हामीले अवलम्बन गरेको व्यवस्था टाढा छैन। यति उदार, यति उन्नत लोकतान्त्रिक व्यवस्थामा हुँदाहुँदै पनि यस्ता विध्वंसात्मक कार्यहरू, यस्ता आपराधिक कार्यहरू गरेर यो संविधानलाई नै च्यात्ने, व्यवस्थालाई नै समाप्त गर्ने कार्य कति उचित हुन सक्छ, यसका बारेमा गम्भीरतापूर्वक सोच्न जरुरी छ। र यस्ता कुराहरूको पक्षमा वकालत गरेर, यस्ता कुराहरूको पक्ष पोषण गरेर, कुरा ठिकै भएको थियो भन्ने ढङ्गले व्याख्या गरेर अथवा अरू अरू आदि इत्यादि कारणले यो भयो भनेर भनेर यस्ता कुराहरूलाई हामी अगाडि बढाउन थाल्यौँ भने कहाँ पुग्छौँ भन्ने कुरामा पनि म आग्रह गर्न चाहन्छु। साथीहरूले सुशासनको कुरा उठाउनु भएको छ, राज्य सञ्चालनका कमी कमजोरीका कुराहरू उठाउनु भएको छ। म निवेदन गर्न चाहन्छु, कमी कमजोरीहरू हुन सक्छन् काम गर्दै जाँदा। सुशासनका कुराहरू, सेवा प्रवाहका कुराहरू कहीँनिर कमी कमजोरी हुन सक्छ, तर लोकतन्त्रमा त्यसलाई सुधार गर्दै लिएर जाने हो नि, होइन? त्यसका लागि लोकतान्त्रिक व्यवस्था नै बेठिक हो भन्ने ठाउँमा पुग्यौँ भने त म के आग्रह गर्न चाहन्छु भने घर फोहोर भयो भने घर सफा गर्ने हो कि आगो लगाउने हो? के कमी कमजोरी भए भनेर लोकतान्त्रिक व्यवस्थाको विकल्प खोज्नु भनेको घरमा आगो लगाएर त्यही खरानीबाट अर्को घर बनाउँछु भन्नु। लोकतन्त्रको घरमा आगो लगाएर लोकतन्त्रको खरानीबाट राजतन्त्रको घर बनाउने हो त? त्यो सम्भव छ त? हामी जान खोजेको त्यतै हो त? होइन होला नि। त्यसो भएको हुनाले मेरो निवेदन के छ भने म बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो देशले धेरै राजनीतिक आरोह अवरोहहरू बेहोरेको छ। राजतन्त्रको कालखण्डभन्दा पहिला राणातन्त्र, त्यसपछि राजतन्त्र, पञ्चायत हुँदै हामी यहाँसम्म आइपुगेका छौँ। सबै व्यवस्था देखेका छौँ। पहिलेका व्यवस्थाहरू नदेखेका बहिनीहरूलाई, भाइहरूलाई भ्रमित गर्न सकिएला, तर इतिहासलाई समाप्त गर्न सकिँदैन। भ्रम एकछिनका लागि गर्न सकिएला, पहिले पहिलेका व्यवस्था गजब राम्रा थिए, लोकतन्त्र खराब व्यवस्थाका रूपमा आइयो भनेर एकछिन भन्न सकिएला, तर लोकतन्त्रका विरुद्धमा कुनै धाराशाही व्यवस्था ठिक हुन्छ भनेर स्थापित गर्न सकिँदैन। यो अन्तिम सत्य हुन सक्दैन, एकछिनका लागि भ्रम हुन सक्छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने लोकतन्त्र भनेको त्यो उन्नत, त्यो उदार व्यवस्था हो जसमा हामी यसको विकल्पका बारेमा छलफल गर्दैछौँ। म एकचोटि बडो ध्यानपूर्वक म मान्य सभापतिजी मार्फत सम्मानित सदनको समितिको मान्य सदस्यहरूलाई, नेताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी कुन